हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो यो राई सिब्लिङ च्यानलमा। अनि साथै आजको नयाँ फ्रेस भ्लगमा पनि हजुरहरूलाई एकदमै हृदयदेखि नै धेरै धेरै स्वागत छ मेरो एकदमै प्यारो प्यारो भ्युवरहरूलाई। अनि आज चाहिँ मैले एका बिहानै भ्लग स्टार्ट गरिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ त्यही हो, कन्टिन्यू मकै खनिरहेको छौँ। अनि त्यही हो, आज चाहिँ बिहानै हाम्रो मम्मी चाहिँ हिँडिसक्नु भइसकेको छ मकै खन्नु। म चाहिँ अहिले लगभग 6:30 जति भयो होला, म पनि जाँदैछु। अनि त्यही हो, यहाँ आएपछि मात्रै हाम्रो मकै चाहिँ इन्डिङ हुन्छ। अब लगातार एक हप्ता आधी जस्तो चाहिँ हाम्रो मकै खन्दामै बित्नेछ। त्यही हो। अनि अब मैले ऱ्यान्डमली भ्लगहरू बनाउँदैछु, साथ सहयोग सपोर्ट गरिदिनु होला। त्यही हो साथीहरू, त्यो बानी नभएर एकदमै जिउ दुखिरहेको छ मकै खन्दा खन्दा चाहिँ। अनि म चाहिँ चाँडो उठ्न सकिनँ। मम्मी चाहिँ बिहानै 5 बजी नै उठ्नु भएको थियो, अनि मेलो झरिसक्नु भइसक्यो अरे। म चाहिँ भर्खरै जाँदैछु। अन्त त्यस्तै हो, बारी चाहिँ अलिकति चोभो छ बिहानै भएको कारणले। अनि मैले चाहिँ यहाँ खाजा हेर्न सक्नुहुन्छ, खाजा गाउँको एकदमै अर्ग्यानिक खाजा बोकेर जाँदैछु। यो चाहिँ हाम्रो लागि खाजा, यो चाहिँ दही चिउरा आँपहरू छ। अनि मम्मीले बिहानै आएर घाँस यति उयो गरिसक्नु भइसकेको रहेछ। म चाहिँ आज ढिलो आइपुगेँ। मम्मी, मम्मी, मम्मी कहाँ पुग्नुभयो? मम्मीले खनेर पर पुऱ्याइसक्नु भइसकेको छ। यो पानी पनि चाहियो यसो हात धुनुको लागि। ऊ तलबाट चाहिँ हामीले यहाँ ल्याइसकेको छौँ। तलबाट स्टार्ट गरेको हजुरहरूलाई मैले देखाएको थिएँ। अनि आज चाहिँ हाम्रो यहाँ छ, लगभग बिस्तारै सक्नेवालामा छौँ। आमा, मम्मीले त कहाँ पुऱ्याइसक्नु भइसकेको छ। ल ल ल ल ल, पुरै पुऱ्याइसक्नु भइसकेको छ। मम्मी, म त कहाँ उठ्नै सकिनँ नि जिउ दुखेर। हँ,
हिजो गरेको लिएर
जिउ दुखेर उठ्नै सकिनँ, उठ्नै नम्थ्यो भएर बल्ल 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 उठेको। लु खाजा खान आउनु, दही चिउरा आँप ल्याइदिएको छु।
के खा सकिएको छैन।
अब लास्ट हो यो चाहिँ। अरू त के ल्याउनु र खाजा, कता बसेर खाने हो? ल्याउनु
त थिएन अहिले नै।
खानु न, अहिले फेरि खानु सकिँदैन। हामी चाहिँ खाजा खाँदैछौँ है साथीहरू। गाउँमा त यसरी खानुपर्छ, बारीको डिलमा बसेर काम गर्दै है मम्मी।
छोरी, यस्तै छ गाउँको दुःख।
आँप खानुहुने सुरु, आँप पनि सिद्धि हो।
घरमा फलेकोले त पुग्दैन त, किनेर ल्याएकोले पुग्छ र सधैँ नि।
पनि त्यही भयो नि।
काट्नु होइन त सधैँ आधी आधी खानु पर्छ नि।
म त खाँदिनँ, उयो खानु उयो गरेर खाँदा भने त्यतिकै हो, त्यसरी मजा त्यसरी खानु किन काट्नु पर्छ।
सकिएको दिन रहेछ भर्खरै खानु।
लिनु त हुन्थ्यो नि मैले दही घर लगेर अनि बेलुका मैले खाएको त पुरै दही भइरहेको थियो त त्यो
त्यो त गर्मीतिर ढिलो हुनु त
घर लगेर बाक्लो भइरहेको थियो जमेर।
अम्लो।
मैले खाएँ। काम